उठेर विरोध जनाउँदाखेरि पनि उसले भन्नु खोजेको के हो, उसको माग के हो भन्ने कुराको सम्बोधन हुनुपर्छ। संसद भनेको पेलपाल ठेलठाल गरेर चल्दैन भन्ने खालको परिभाष्य त छँदैछ, त्यो संस्कार पनि छ नेपालको। तर पछिल्लो समय चाहिँ तपाईँहरूले दुई तिहाईको दम्बमा भनौँ, दुई तिहाई त लगभग पुग्ला रहलपहल, दुई तिहाईको दम्बमा चाहिँ साना दलहरूलाई माइनस गरेर बाइपास गरेर अगाडि बढिराख्नु भएको छ भन्ने
अहिलेसम्म कुन सवालमा, एउटा सवाल मलाई गर्नुहोस् पहिला, कुन होइन बहिष्कार कुन हो?
त्यत्रो बहिष्कार गरिराख्नु भएको छ, विरोध गरिराख्नु भएको छ, 2-3 महिना भइसक्यो।
अनि कुरा सुन्नुहोस् न, अनावश्यक बहिष्कार होइन।
अनावश्यक ढङ्गले बहिष्कार र नाटकीय ढङ्गले तपाईँ
ठिक छ, छोटो विषयमा
तपाईँहरू राजालाई, एउटा कुरा सुन्नुहोस्, राजालाई चाहिँ के भन्ने थाहा छ उहाँहरू? ए चुनाव लड्न आइज, चुनाव लड्न आइज, विद्यादेवी भण्डारीलाई त तपाईँहरू किन रोक्ने?
लिस्टमा पुर्याउने तपाईँहरू हिजो तपाईँहरू त्यही सरकारमा हुनुहुन्थ्यो।
तपाईँहरूले पुर्याएको, हिजो पनि ओली, अस्ति पनि ओली। अहिले प्रधानमन्त्रीज्यूले फेरि म राष्ट्रवादी हो भन्ने देखाउने एउटा उहाँलाई मौका आएको छ, उहाँलाई मौका आएको छ है।
ठिक छ, त्यो सुझाव तपाईँको हुन्छ, छोटो सकिसक्यो हामीसँग समय।
सुन्नुहोस् न, म भन्नु, मौका आएको छ, त्यो मौकामा चाहिँ उहाँले यसलाई सदुपयोग गर्नुभयो, त्यहाँ गर्नुभयो भने हामी सरकारलाई समर्थन गर्छौँ, हामी सरकारको पक्षमा हुन्छौँ।
उहाँ होइन प्रधानमन्त्री
हस् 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 हस्,
तर त्यो गर्नु पर्यो,
ढुक्क साथ गर्नुहुन्छ, प्रधानमन्त्रीसँग
ठिक छ, ठिक छ,
गर्नु पर्यो, त्यो गर्नु पर्यो।
यो सिङ्गो सदन छ, नेपाली जनता छ।
अनि।
भविष्य बाटोमा।